निर्माणाधीन सेलेघाट रामेछाप सालु साँगुटार सडक आयोजनाको लापरवाहीको कारण रामेछापको रामेछाप नगरपालिका 3 साँगुटारको तल्लो बेसीको बस्ती पहिरोको जोखिममा परेको छ। आयोजनाले कमेरे माटो रहेको सो क्षेत्रमा सडक खन्ने क्रममा निस्किएको माटो बस्तीमाथिबाट खसालेर पानी नकटाई छाडिदिँदा पुरै गाउँ नै पहिरोले छोप्ने अवस्थामा पुगेको स्थानीय पूर्णबहादुर महतले जानकारी दिनुभयो। सडकमा लगाइएको ग्याबिनवाल भत्किँदा माथिबाट आएको पहिरोले बस्तीको जमिन धाँधा फाटेको छ भने घरहरू भत्किन लागेका छन्। सडक आयोजनाको कामले खानेपानी, कुलो बस्तीमा ठूलो क्षति पुगेको छ। 150 रोपनीभन्दा बढी खेत सडकको माटोले पुरिएको छ। यस विषयमा सडक आयोजना र सरकारवाला निकायमा बारम्बार भन्दा सुनवाई नभएको महतले गुनासो गर्नुभयो।
चाहिँ सर सबभन्दा अब यो सडक खनेको 4 वर्ष भयो खन्न लागेको। सडक खनेदेखिको चाहिँ हाम्रो पहिलो कुरो खानेपानी चाहिँ सबै बिगारिदियो, ध्वस्त बनाइदियो। स्याहारा खोलाबाट ल्याएको खानेपानीको पाइप एउटै पनि छैन, जम्मै चुँडिएर चाहिँ त्यो पाइप सबै टुक्रा टुक्रा भयो। त्यो पाइप लिएर फेरिदिनुहोस् भन्दा पनि त्यो भएन। त्यस पछाडि यो खनेको माटो चाहिँ जम्मै यसरी डिलडिलमा राखिदियो, यो नराख्नुहोस्, अन्त लगेर व्यवस्थापन गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले मान्नु भएन, यहीँ खनाइदिनु भयो। यसो कारणले गर्दाखेरि तलतिरका खेतहरू लगभग लगभग 150 रोपनी जति खेत चाहिँ सबै पुरिएको छ, अहिले पनि बाली लगाएको छैन। अनि कुला चाहिँ अब यहाँ जम्मा दुईवटा कुला ठुला ठुला कुलाहरू थिए, ती कुलाहरू सबै पुरिएर अब चाहिँ त्यहाँबाट पानी ल्याउन नसकिसकेपछि हिउँद बर्खेको चाहिँ बाली सुक्खा भएको छ। अनि यहाँ तलतिर चाहिँ ट्याङ्की बनाएका ट्याङ्कीहरू चाहिँ सबै पुरिएका छन्, त्यो चाहिँ अब निकालेर खानेपानीको व्यवस्था गर्नुहोस् भन्दा उहाँहरू सुन्नु भएन। अनि घरमा चाहिँ अब यो पहिरो सफा गरिदिनुहोस्, पसेको पानीलाई कटाइदिनुहोस्, त्यस पछाडि चाहिँ अनि तलतिरको चाहिँ जोखिममा हामी कहाँ गएर बस्ने हो, यो जोखिम बस्तीमा चाहिँ यसको कहाँबाट हुन्छ लेखाइदेखाइ गरिदिनु पऱ्यो कि तपाईँहरू पनि हेर्नुहोस् भन्दा प्राविधिक टोली आएर सबै कुरो हेर्दा यो जोखिममै छ भनेर गयो। तर अहिलेसम्म हामीले कुनै पनि केही पनि राहत पनि पाएन, केही पनि पाएन, हामी त्यसैमा बस्न बाध्य छ।
अहिले कति घर छन् यहाँ? घर चाहिँ?
9 घरधुरी छन्, 9 घरधुरी चाहिँ एकदम जोखिममा, सबैका घर चिरा चिरा भएका छन्, घरमाथि पहिरोले चाहिँ कुलेसो जम्मै पुरिसकेको छ। अब मात्रै घरहरू ढल्न मात्रै बाँकी छन्, यो यति जतिमा चाहिँ यो नवटा चाहिँ यस्तो अवस्था।
जति जोखिम भए पनि अन्त जाने ठाउँ नहुँदा पहिरोमुनि बस्नु परेको सो बस्तीकी ज्ञानकुमारी खड्का बताउनुहुन्छ। घरमाथि चिरा चिरा र फुट्दा पनि अन्त जाने ठाउँ नभएको कारण जोखिम मोलेर घरमा नै बस्नु परेको उहाँले गुनासो गर्नुभयो।
यत्रो क्षति भयो, कसैले हेर्दैनन्। अब हामीलाई मेरो त बस्ने बास अन्त छैन, यहीँ मात्रै हो। म त जलतरसँग राति सुतेर भोलि उठ्न पाउँछु नपाउँछु भन्ने भइसक्यो सर, के गर्नु
के भएको छ?
अब यो मिचेर गइसक्यो गयो त हामीलाई, लु भन्नु न।
हजुर,
बस्ने बास छैन, मेरो अन्त कहीँ छैन। अब हामी छौँ, एक घर छौँ यिनै बस्ने बासिन्दै।
हजुर,
अब उहाँहरू त अलिअलि धन्सार हुने मान्छे हिँडिहाल्नुभयो, म चाहिँ एक्लै छु। अब राति सुत्यो भने गाडीमा पानी आयो भने मार्दा पनि तरै छैन।
उँभो घर हुनाले छोडेर
हजुर।
अन्त अब उहाँहरू त हिँडिहाल्नुहुन्छ, म मात्रै छु त्यसैमा त।
जान्छौँ गाउँ।
ए,
मेरो बस्ती अन्त छैन। त्यो हुनाले अब अरू त सबै बस्नु त बस्छन्, अब डरले उहाँहरू सर्नुभयो, म चाहिँ मेरो जाने ठाउँमै कहीँ छैन, यिनै हो झन्सारै। त्यही भएर अब यहाँ हेर्दाखेरि डर लाग्दो छ। अब उँभो आयो भने चिरै चिरा मान्छे बस्ने चिरा भइसक्यो, बग्दै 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 गइरहेछ। त्यही हुनाले सरहरूलाई यसो गुनासो पोखौँ भनेर सर, के गर्नु।
के नाम हजुरको?
मेरो ज्ञानकुमारी खड्का।
ए। सडक आयोजनाले कुलो पुर्दिँदा खेत सुक्खा भएको स्थानीय रमिला महत बताउनुहुन्छ। घरहरू जोखिममा भएका, भत्किएका तथा खेतमा कुलो पानी केही पनि नहुँदा ठूलो समस्या झेल्नु परेको उहाँले बताउनुभयो।
रामिला महत।
हजुर, के के समस्या भयो?
समस्या अब घरहरू जोखिममा छन् हाम्रा, यी बस्ने बास गाउँमा के अरे बस्ने ठाउँ छैन, यहाँबाट छोडेर हिँडेका छौँ। खेतमा कुलो छैन, पाइपले रोपाइँ अलिअलि गरेर गर्मीको कुरा सुर्ता गरेर त्यसै त हो नि, खेत छैन, यही बाटो खनेर रोड खनेर समस्या त त्यही हो। भएको खेती चाहिँ सुक्खा लाएर गएको छ, पानी लाउन नपाएर।
के भयो कुला चाहिँ?
कुलो यही यहाँको माटो पर झारेर अनि पुरेको।
हजुर।
अनि अहिले अब पानी आउँछ सोह्रो, अनि उत्तिकै सोह्रो, अनि उत्तिकै अब पानी आउने एक दिन लाग्यो, अनि फेरि माथिबाट यो भलले झार्छ, पुरिहाल्छ। हाम्रो समस्या कुलाको चाहिँ त्यो छ।
अनि बस्तीलाई चाहिँ?
बस्तीलाई त यही सर्दै सर्दै गएर अनि फ्याट फ्याट भएका छन्, कोही पुरिएका छन्, घरै लडेका छन्, कोही लडेर अस्ति नै भित्र के अरे माथिल्लोपट्टि गएर जति गएर लाएको छ, रोपेको अन्जेल त बस्नु पऱ्यो भनेर।
हजुर। अहिले पनि त्यस्तै घरमा बसिरहनु भएको छ?
त्यस्तै घरमा त हो नि। अब एकपल्ट त सरहरू गरेर म साँटोबाट झिकाएर नि हेरेँ, देखाएको हो, देखाए पनि केही रात आएन, देखायो त हो नि।
यस विषयमा सडक आयोजना नगरपालिका र जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराएको भए पनि सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ। सडक आयोजनाका प्रमुख ईश्वर कार्की सो क्षेत्रमा कमेरे माटो भएको र पानी नकटाउँदा समस्या उत्पन्न भएको स्वीकार्नुहुन्छ। उहाँले बस्तीमा पानी नपर्ने गरी पानी कटाउन निर्माण कम्पनीलाई निर्देशन दिइसकेको बताउनुभयो।
यो सेक्सन लामो भयो, अब अलिकति यो इक्विपमेन्ट नपुगेको देखियो। अब यो जेसिबी हाम्रो एक सेट जेसिबी र टिप्पर काम गरि नै रहेछ माथि गर्न चाहिँ, तर यो स्ट्रेच लामो भएको भएर अब यसमा चाहिँ इक्विपमेन्ट थपेर गर्नुपर्ने देखिएको छ। त्यसको लागि हामी अहिले छलफलमा छौँ, अब गर्छौँ।
जिल्ला प्रशासन कार्यालयको तर्फबाट प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापा सहितका जनप्रतिनिधिको टोलीले स्थलगत अनुगमन गरी तत्काल समस्या समाधानको लागि अग्रसरता लिन सडक आयोजना र निर्माण व्यवसायलाई निर्देशन दिइसकेको छ। भारतीय एक्जिम बैङ्कको सहयोगमा निर्माण भइरहेको सो सडकको ठेक्का भारतीय कम्पनी टेलिकम्युनिकेसन इन्डिया लिमिटेड TCIL लाई दिएको छ। सन् 2020 को नोभेम्बर 10मा सुरु भएको आयोजना 2023 मे 10 भित्र सम्पन्न गर्नुपर्ने सम्झौता भएको भए पनि काम नसकिँदा कम्पनीलाई थप 17 महिनाको समय दिएको छ। निर्धारित समयमा काम नसक्दा सडक र आयोजनाको क्षेत्र अस्तव्यस्त बनेको छ। वर्षाको समयमा पहिरोको कारण यातायात अवरुद्ध हुँदा एम्बुलेन्स समेत रोकिने समस्या रहेको स्थानीयको गुनासो छ। निर्माण कम्पनीका प्रतिनिधि डिसी शर्माले तत्काल देखिएका समस्या समाधान गर्दै निर्धारित समयमा काम पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर बस्ती जोखिममा रहेकोले स्थानीयवासीले तत्काल राहत र दीर्घकालीन समाधानको माग गरिरहेका छन्।